गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जीलिङ महकुमा समितिको आज पुनर्गठन भयो, जसमा अध्यक्ष सागर तामाङ, उपाध्यक्ष सुचन लोहार, महासचिव प्रवेश ठटाल, सहसचिव रिग्देन तामाङ, दीपिका मुखिया लगायत 37 जना सामेल छन्।
जति पनि च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभाव दर्शकवृन्दप्रति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिको तर्फबाट न्यानो अभिवादन अनि नमस्कार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जीलिङ महकुमा समिति गठन भयो। स्थान केन्द्रीय कार्यालयमा जजबजार। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जीलिङ महकुमा समिति केही महिना अगाडि विघटन भएको थियो भने आज फेरि पूर्ण रूपले नयाँ कमिटी गठन भएको छ, जसमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जीलिङ महकुमा समिति अध्यक्ष Sagar Tamang, vice president Suchan Lohar, vice president Yadesh Rai, vice president Rigden Sherpa, उहाँलाई विभिन्न ठाउँहरूबाट मङ्पू, दार्जिलिङ है त्यो प्रकारले हामी खरसाङ टिस्टा भेलीमा राखेको छौँ। यसरी नै जेनरल सेक्रेटरीमा Pravesh Thatal, assistant general secretary Rigden Tamang, Dipika Mukhiya, spokesperson प्रवक्तामा शुभम गुरुङ, ऐश्वर्या राई, अर्गनाइजिङ सेक्रेटरी पवन तामाङ, भुवन थामी, ट्रेजररमा हुनुहुन्छ सुभाष तामाङ, शिशिर सुब्बा, मिडिया सेलमा हुनुहुन्छ श्वेता गुरुङ, रविकान्त गोवार। र विशेष गरेर आज हामी दार्जीलिङ महकुमा समितिको तत्त्वावधानमा 37 जनाको कार्यकारी गठन भएको छ। र विशेष गरेर हामी केन्द्र समितिको पक्षबाट दार्जीलिङ महकुमा समिति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चालाई आन्तरिक हृदयबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई शुभकामना अनि स्वागत गर्न चाहन्छु। र हाम्रो भावी कार्यक्रमहरू हामी यहाँ अहिले व्यक्त गर्न चाहन्न। थुप्रै हाम्रो दार्जीलिङ महकुमा समिति 20वटा समष्टिहरूलाई हामी चाँडै अब पुनर्गठन गर्नेछौँ। हाम्रो कन्ट्याक्टहरू भइसकेको छन्। यति भन्दै हाम्रो नयाँ कमिटी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जीलिङ महकुमा समितिलाई हार्दिक शुभकामना व्यक्त गर्दै दार्जीलिङ महकुमा समितिको तर्फबाट जेनरल सेक्रेटरी भाइलाई पनि यस मिडियामा दुई शब्द राखिदिनु हुन म निवेदन गर्दछु। धन्यवाद।
टिभी है न्युज हेरेर बस्नुभएका महानुभावहरूलाई मेरो नमस्कार। र जुन चाहिँ आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समितिको गठन भएको छ र हामी सम्पूर्ण जति टिमहरू यसमा छानिएको छौँ है, सदस्यहरू छानिएको छौँ, त्यसमा हामीलाई भार सुम्पिदिनु भएकोमा हाम्रो भास्कर राईज्यू सेन्ट्रल कमिटी अध्यक्षलाई म धेरै धेरै कृतज्ञता जनाउन चाहन्छु। र यो जति पनि हाम्रो सदस्यहरू चयन गरेको छ, हामी आउँदो दिनमा केवल विद्यार्थीको हितको निम्ति अगाडि काम गर्नेछौँ। विद्यार्थीलाई कसरी अगाडि लानुपर्ने, यसलाई विद्यार्थीलाई कसरी हामी एउटा नयाँ प्लेटफर्म दिन सक्छौँ, हामी अगाडि तुरुन्तै तपाईँलाई अहिले नै त डल्लै कार्यक्रमहरू भन्न सकिँदैन, तर मिडिया मार्फत हामी सबै दर्शकहरूलाई, सबै दार्जिलिङका जनताहरूलाई जनाउँदै जान्छौँ। शिक्षाले चेतना, चेतनाले क्रान्ति, क्रान्तिले परिवर्तन भने जस्तै हामी चाहिँ यो एउटा लाइनमा मात्र होइन, यो हामी कतिवटा गरेर पनि देखाउन चाहन्छौँ विद्यार्थीहरूको लागि। र हालैमा अस्ति हाम्रा एसएस आलुवाज्यू पूर्व सांसदले जुन चाहिँ एउटा उहाँले आफूले आफूलाई सन अफ सोइल भनेर र हामीलाई नेपालको भनेर एउटा उहाँले लालचना लगाउनु भएको छ। र यसमा हामी सम्पूर्ण महकुमा समिति साथै दार्जिलिङका सम्पूर्ण विद्यार्थीले घोर विरोध गर्दछौँ। किनभने उहाँ जब दार्जिलिङबाट एमपी छानेर जानुभयो, यत्रो सयपत्रीको माला लगाउँदाखेरि, उहाँलाई खदा लगाउँदाखेरि उहाँले के त्यति बेला म नेपालकोबाट छानेको सांसद भनेको थिएन त, उहाँ दार्जिलिङबाट हुनुभएको थियो। कसरी चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ नेपालको भनेर लान्छना लगाउन सक्छ? उहाँले अब आउँदो दिनमा केही पनि दार्जिलिङबाट आश नगरोस्, अब दार्जिलिङ चढ्ने उहाँले साहस पनि नगरोस्। हामी सम्पूर्ण विद्यार्थी नै अब यसको हामी एकदमै घोर विरोध गर्दछौँ। जति पनि शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ, जो जो बोल्नु भएको छैन उहाँहरूलाई पनि हामी निवेदन गर्दछौँ कि यसमा तपाईँहरूले एकदमै बुझेर यसलाई सोचेर, किनभने उहाँले हामीलाई चाहिँ नेपालको लान्छना चाहिँ कसरी लगायो भन्नेलाई हामी एकदमै विरोध गर्दछौँ। र आउँदो दिनमा पनि अब हामी कतिवटा केही यस्तो विरोधी कामहरू कार्यहरू गर्दै जान्छौँ भन्दै यति भन्दै धन्यवाद।